खेलकुदको आधार तह मानिने विद्यालय स्तरमा प्रतियोगिताहरु नै कम हुन्छन्। त्यसमाथि कोभिडले विद्यालयहरु बन्द भएपछि खेलकुद झन प्रभावित भयो। विद्यालय तहको खेललाई लयमा फर्काउन भन्दै अहिले कैलालीको धनगढीमा अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटल फ्लावर प्रिमियर लिग LPL जारी छ। राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुन पाउँदा बाल खेलाडीहरू समेत उत्साहित छन्।
विद्यालय स्तरीय 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटल फ्लावर प्रिमियर लिग LPL को पाँचौं संस्करण धनगढीमा जारी छ। नियमित अभ्यासमा कोभिड बाधक भए पनि खेलाडीहरू LPL ले उत्साहित छन्। 19 तथा 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट टिमका खेलाडीसँग अनुभव साट्न पाउँदा उनीहरूमा हर्षसँगै क्रिकेट कौशल पनि थपिएको छ।
हाम्रो लागि अत्यन्तै खुसीको कुरो हो हैन। इभन अन्डर 19 खेलेको दाईहरू, अन्डर 19 खेलिसकेर चाहिँ यहाँ हेर्न आउनुभएको दाईहरू पनि हुनुहुन्छ। त्यहाँहरूले खेलेको हेर्दा इभन हामीले त्यहाँबाट सिक्न पनि पाइरहेका छौँ र हामी यो लिटल फ्लावर प्रिमियर लिग चाहिँ फर्स्ट टाइम खेल्न आइरहेका छौँ।
ड्रिम छ एउटा सानो, जुन ड्रिम हामी आइरहेछौँ, पहिलेदेखि खेल्दै आइरहेछौँ। यहाँबाट झन् के हुन्छ भने चाहिँ अब जुन हामीसँग खेलेका सुबोध दाई भए अनि विपिन दाईहरू हामीसँग खेलिरहेका अब टिमबाट धेरै खेलिसकेका खेलाडीहरू छन्, तिनीहरूबाट हामीले सिक्न पाउँछ, एउटा मौका पाउने भयो।
प्रतियोगितामा काठमाडौँ, दाङ, रूपन्देही, कञ्चनपुर, कैलाली लगायत जिल्लाका 16वटा विद्यालय सहभागी छन्। यो प्रतियोगिता उमेर समूहमा रहेर क्रिकेटमा भविष्य खोज्दै गरेका खेलाडीलाई लय समाउने अवसर पनि हो।
को सानो को ठुलो के हुन्न, सिक्ने कुरा सानो पनि कोही सानोबाट सिकिन्छ, कोही ठुलो भएको ठुलोबाट सिकिन्छ होइन। सिक्ने कुरा त जहाँबाट पनि सिकिन्छ क्या। उसो नेपालमा म्याच कमै मिल्छ, अब यहाँ झन् राम्रो टुर्नामेन्ट मिलेपछि।
जति सकिन्छ यस्तो म्याचेसहरू खेलायो भने चाहिँ अनि हाम्रो फ्युचरको क्रिकेटमा चाहिँ एकदमै राम्रो टेवा पुग्नेछ। अनि म भन्न चाहन्छु कि यस्तो टुर्नामेन्टहरू चाहिँ यहाँ धनगढीमा मात्रै नभएर चारैतिर हुनु पऱ्यो कि नेपालको हरेक कुनातिर।
राष्ट्रिय टिम र उमेर समूहका खेलाडीमा वर्चस्व राख्ने सुदूरपश्चिममा DPL बाहेक कम उमेर समूहका खेलाडी समावेश हुन पाउने गरी राष्ट्रिय स्तरका प्रतियोगिता भने सीमित मात्रै आयोजना हुने गरेका छन्। तर यस्ता प्रतियोगितालाई सबै प्रदेशमा निरन्तरता दिन सके खेलाडी र क्रिकेट खेलको जग विद्यालय तहदेखि नै बलियो हुनेछ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।